कालजयी नेपाली गीतहरूको सविशेष प्रस्तुति अजर अमर गीतहरू। स्वर्णिम युगका गीतहरूको सुन्दर दस्तावेज। स्वर्णिम युगका सुन्दर गीतहरूको दस्तावेज अजर अमर गीतहरूको आजको नवीनतम अंक 363 अंकमा प्राविधिक मित्र श्री सन्दीप सुन्दास सहित यो प्रस्तोता प्रकाश सामीको शालीन अभिवादन। कार्यक्रमको शुरूआतमै यहाँहरूसँग क्षमा माग्दछु। स्वास्थ्यको प्रतिकूलताका कारण कार्यक्रमको प्रसारण अवधिमा कहीँ कतै अप्ठ्यारो पर्न गएमा क्षमा चाहन्छु। तर कार्यक्रममा हामी आज विषयवस्तु अन्तर्गत नेपाली संगीतको स्वर्णिम युगका निर्माता मध्ये एक वरिष्ठ संगीतकार संगीत महर्षि नाति काजीको जन्मदिनको यो पावन उपलक्ष्यमा उहाँलाई श्रद्धाञ्जली अर्पण गर्दै उहाँकै संगीत र स्वरमा रहेको यो निर्विक्रम प्यासीको रचनाको गीत।
नीरव रातमा आँसु खसाली सम्झिरहेको होला, उसले सम्झिरहेको होला। छिनिसकेको आशसँगले पर्खिरहेको होला, उसले पर्खिरहेको होला। शीतल झर्ने प्यार पवनमा चर्किरहेको प्यास उडाई, हृदयभित्र बाफ बनेर गुम्सिरहेको मर्म फुटाई, चाँद लुकेको रात नियाली कल्पिरहेको होला, उसले कल्पिरहेको होला। साँझ बिहानै दुनियाँदेखि दूर बसेर याद गरौँला, यो जीवनको घाम डुबेमा रात बनेर प्रात कुरौला। निर्जन वनमा प्राण पगाली खोजिरहेको होला, उसले खोजिरहेको होला। नीरव रातमा आँसु खसाली।
नातिकाजीको संगीतको सन्दर्भ र नातिकाजीको नेपाली संगीतमा प्रवेशका सन्दर्भलाई थाँती राख्दै आगामी एक विशेष कार्यक्रम उहाँको अवश्य हुने नै छ। तर आज गत हप्ताको पुष 1 गतेका दिन जन्मदिन परेका गायक, संगीतकार एवं गीतकार दीप श्रेष्ठमा आजको यो कार्यक्रम समर्पित छ। दीप श्रेष्ठ नेपाली सुगम संगीतमा 2025 सालको पौष 1 गतेबाट प्रवेश गरेका हुन्।
धरानबाट काठमाडौँ नाटक मञ्चन गर्न आएको नाटक शिलान्यासको मध्यान्तरको दृश्यमा पर्दा फेरिने बेला मध्यान्तरमा मञ्चमा गायनमा प्रवेश गरेका दीप श्रेष्ठलाई तत्कालीन राजा महेन्द्रले उनको स्वरबाट प्रभावित भएर उनलाई मन पराएपछि यिनलाई तत्कालै रेडियो नेपालमा गीत रेकर्ड गराउन मौका दिनु भनेर आदेश दिएपछि दीप श्रेष्ठका त्यति बेलै रेडियो नेपालमा 2025 साल पौष महिनामा नै दुईवटा गीत रेकर्ड भए, शिवशंकर थापाको शब्द र विजय श्रेष्ठको शब्दमा म पत्थरको देवता होइन र विधवाले सिन्दूरको रहर आँखामा टाँसेर। गीतकार कवि राजा महेन्द्र वीरविक्रम शाहदेव, जो त्यति बेला पंचायतका जन्मदाता पनि मानिन्थे, उनलाई कविका रूपमा मवि शाहका नामबाट चिनिन्थ्यो। उनकै हुकुमबाट दीप श्रेष्ठले रेडियो नेपालमा गाउने मौका पाएका थिए भने त्यसभन्दा अगाडि दीप श्रेष्ठ अपेक्षाकृत सानो शहर धरानमा लता मंगेशकरको स्वरमा, नारी स्वरमा गीत गाएर मञ्चमा उभिने गर्थे र उनी आफ्ना अग्रज गायक मानिक रत्न स्थापितबाट प्रभावित थिए र मानिक रत्नको मेरो बिटुलो विश्वास तिमीलाई चोखो ठान्छ, तिमीले चुमेका औंलाहरू तिमी नै लिएर जाऊ जस्ता गीतहरूका कारण दीप श्रेष्ठको गायनमा मानिक रत्नको गहिरो प्रभाव थियो। यहाँ प्रस्तुत छ दीप श्रेष्ठको यो पुरानो गीत, मविवी शाहको रचना, नाति काजीको संगीतमा।
नजाऊ छोडियो देश आमालाई रुवाएर, नबिर्स जन्मेको ठाउँ आफूलाई थकाएर, नजाऊ छोडियो देश। धोइदेऊ दुःख आमाको पसिना नै बगाएर, धोइदेऊ दुःख आमाको पसिना नै बगाएर, चुकाऊ दुधको भारा मेहनतले कमाएर, नजाऊ छोडियो देश आमालाई रुवाएर, नबिर्स जन्मेको ठाउँ आफूलाई थकाएर, नजाऊ छोडियो देश। नपार देश खोक्रो ऐश्वर्य ओसारेर, नपार देश खोक्रो ऐश्वर्य ओसारेर, नसुम्पा देश अर्कालाई आफ्नो स्वार्थ पुर्याएर, नजाऊ छोडियो देश आमालाई रुवाएर, नबिर्स जन्मेको ठाउँ आफूलाई थकाएर, नजाऊ छोडियो देश।
देशलाई खोक्रो नपार्नु, देशको ऐश्वर्य बाहिर नसार्नु, देशको सुरक्षा अरूलाई नसुम्पनु, यी विभिन्न सन्देशहरू सहितको यो गीत नातिकाजी श्रेष्ठको संगीतमा दीप श्रेष्ठको स्वरमा। दीप श्रेष्ठलाई जन्मदिनको शुभकामना दिँदै स्वाभिमान सन्तोष, पुष्पाञ्जली थापा, केशव शाह, शिवशंकर थापा जो गीतकार पनि हुनुहुन्छ, कुबेर राई, उमेश श्रेष्ठ, अशोक जङ थापा, प्रवीण खपाङ्गी, विजया गिरी अमेरिकाबाट, विजय विजय विजय, त्यसै गरी महेश प्रसाई, निर्मल सिन्दाली, सुनिल संगम, त्यसै गरी राकेश अब्जसी जो गायक संगीतकार पनि हुनुहुन्छ, कुन्ती मोक्तान जो गायिका हुनुहुन्छ, गणेश रसिक लेख्नुहुन्छ, लौ जन्मदिनको शुभकामना र बधाई छ, म भन्दा त निकै कान्छा पो रहेछ त गाँठे भनेर गणेश रसिकले मेन्सन गर्नुभएको छ। गायक संगीतकार विनोद स्याङदिन लेख्नुहुन्छ, मेरो अभिन्न मित्र दीपलाई अशेष शुभकामना। त्यसै गरी गीतकार विजय श्रेष्ठले पनि आफ्ना मित्र दीप श्रेष्ठलाई शुभकामना र सम्झना व्यक्त गर्नुभएको छ। नरेश सिंह मल्ल, शिव पलास, ओम जोशी, बिम्ब प्रकाश, सुमन दियाली, गायक संगीतकार दुर्गा खरेल, रतन मिश्र, अरूण बलाली राई जसले प्रिय गायक दीप श्रेष्ठलाई उहाँको जन्मदिनको धेरै धेरै शुभकामना टक्राउन चाहन्छु। कुनै दिन दार्जीलिङमा उहाँको कार्यक्रम रहे अवश्य हेरिन्छ, उहाँलाई भेट्नेछु, आशा राख्दछु भनेर लेख्नु भएको छ। गायिका रश्मि अमात्य, त्यसै गरी गायक संगीतकार प्रीतम मान साके, दीप लामिछाने जो साहित्यकार शंकर लामिछानेका पुत्र हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ, best wishes from an ardent fan Deep to an evergreen idol Deep. He may have become another year older, but his voice at the same time seems to only become younger and younger. God bless him भनेर लेख्नु भएको छ। मोहन मानन्दर, यादव अमात्य, प्रकाश प्रसाद उपाध्याय उहाँ लेख्नुहुन्छ, दीप श्रेष्ठका गीत बजाउँदै आएको आज फेसबुकद्वारा भेट्न पाउँदा खुशी लाग्यो भनेर लेख्नु भएको छ। सूर्य प्रसाद जोशी, सीता खनाल पोखरेल, दिनेश रावत, मणिकमल छेत्री, ताशी शेर्पा, एसएन दाहाल, रामचन्द्र तामाङ, संचारकर्मी कमल प्रधान, गंगाधर पराजुली गायक, हरि ढकाल, सुशील स्थापित जो गायक संगीतकार मानिक रत्नका पुत्र हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ, मलाई खुशी लाग्यो उहाँ मेरा पिता मानिक रत्नबाट प्रभावित हुनुहुँदो रहेछ भनेर। राजु प्रधानाङ, सुशील स्थापित जिल्लाबाट जानकारीको लागि दीप श्रेष्ठले आफ्नो मनपर्ने गायक मानिक रत्न भएको कारणले गर्दा उहाँले आफ्नो दोस्रो एल्बम श्रृंखला मानिक रत्न अस्वस्थ हुँदाहुँदै पनि उहाँको हातबाट ललितपुरको यलमाया केन्द्रमा विमोचन गराउनु भएको थियो र मानिक रत्न विमोचन गरे लगत्तै मन्तव्य पनि नदिकन घर फर्किनु भएको थियो, किनकि उहाँ अस्वस्थ हुनुहुन्थ्यो त्यो बेला पनि। दीप श्रेष्ठको पहिलो एल्बम दृष्टिको विमोचन त्यति बेला संगीतकार एवं गायक अम्बर गुरूङले गर्नुभएको थियो भने श्रृंखलाको विमोचन चाहिँ गायक मानिक रत्नले गर्नुभएको थियो। सनत कुमार बस्ती, राजेन्द्र थापा, नोर्जाङ स्याङदेन जो कवि हुनुहुन्छ उहाँ लेख्नुहुन्छ, कति कमजोर रहेछ मेरो भाग्य भनेर। राजेन्द्र बहादुर श्रेष्ठ जो संचारकर्मी हुनुहुन्छ, गौतम गजमेर, गीतकार नवराज कार्की जसले करोडौं मुटुहरूको एउटै ढुकढुकी नेपाल भन्ने गीत लेख्नु भएको छ, अरूण थापाको स्वरमा रेकर्ड भएको छ। ज्योति प्रकाश, सुमन पाठक, जोगेन्द्र पाक्रिन, उर्मिला पन्त, सुधाकर वस्ती जो नारायण गोपाल संगीत कोषमा भायोलिन वादकका रूपमा आबद्ध हुनुहुन्छ, सन्तोष पाठक, ईश्वर खत्री, घनश्याम रावत, चलचित्र निर्देशक प्रताप सुब्बा, विनय भण्डारी, महेन्द्र प्रेम श्रेष्ठ, विवश पोखरेल जो कवि हुनुहुन्छ, दीपक प्रधान जो नारायणी कला मन्दिरसँग संगीतकर्मीका रूपमा आबद्ध हुनुहुन्छ दीपक प्रधान, भावना भट्टराई, रोहित राणा, कुमारजङ कार्की, चेत नारायण भूषाल र वसुन्धरा भूषाल, अमेरिकाबाट कलोराडोबाट कुमारजङ कार्की, शिव पगेनी, सुनिल चित्रकार जो गायक संगीतकार हुनुहुन्छ, गायिका नीलम श्रेष्ठ, राजाराम खत्री लगायत धेरै मित्रले दीप श्रेष्ठलाई जन्मदिनको शुभकामना दिनुभएको छ भने दीप श्रेष्ठले नेपाली संगीतमा ल्याएको नयाँ परिवर्तनको रूपमा उनको एउटा गीतलाई महत्वपूर्ण मानिन्छ। उनले ब्लुजको इफेक्टमा 20को उत्तरार्ध र 30को पूर्वार्धमा रेकर्ड गरेको किरण खरेलको शब्द, दीप श्रेष्ठको संगीतको यो गीत किरण खरेल स्वयं नै यो गीत अप्राप्य मान्नुहुन्छ, आज प्रस्तुत छ।
निश्चल आँखा हुनेहरू हो, निर्दोष अनुहार हुनेहरू हो, मेरो नगीच अब आइन देऊ, तिमीहरूको माया लाग्छ मलाई, तिमीहरूको पिरले पोल्छ मलाई, निश्चल आँखा हुनेहरू हो। कति जाति हुन्थ्यो त्यस्ता अनुहार नदेखेको भए, कति शान्ति हुन्थ्यो तिनका गीत मैले नलेखेको भए, कति कमजोर छ मेरो मन भनी रूप भुल्न सक्दिन, जति जे भो भइसक्यो भनी म मलाई छल्न सक्दिन, निश्चल आँखा हुनेहरू हो। म त माया लाग्दा आँखा सब मन पराउन थाल्दछु, म उनको भइसकेको कुरा बिर्सी हराउन थाल्दछु, मेरो यो बानीले मलाई धेरै धेरै जलाइसक्यो, एउटा मुटु टुक्रा पारी धेरैलाई दिलाइसक्यो, निश्चल आँखा हुनेहरू हो।
नेपाली स्वर्णिम संगीतमा एउटा नयाँ ट्रेन सेट गर्ने ट्रेन सेटरका रूपमा दीप श्रेष्ठलाई पनि लिइन्छ। नागेन्द्र हाडा, प्रेमदोज प्रधानले गिटार लिएर गीत गाउन शुरू गरे भने दीप श्रेष्ठले गिटारमै गीतलाई धुनबद्ध गर्ने परम्परालाई अगाडि ल्याए। संगीत गर्नमा बंगाली संगीतकार सलिल चौधरीबाट प्रभावित भएका दीप श्रेष्ठ गायनमा उनी भारतका प्रसिद्ध गायक भूपिन्दरलाई मन पराउँथे। यद्यपि उनले शुरूआतमा लता मंगेशकरको स्वरको नकल गर्दै लता मंगेशकरकै गीत गाउने कारणले गर्दा उनका शुरूआती स्वर महिलाको जस्तो सुनिएको पनि धेरै आक्षेप लगाइने गर्थ्यो। ट्विटरमा हामीलाई इन्द्र गुरूङ, उपेन्द्र, दीपक दिपु, विस्मात जीव, गोकुल कणेल, प्रसु निस, वीरेन्द्र कणेल, सुवर्ण पौडेल, जीवन इलामेली, तिलक पौडेल नाइन, दिनेश राउत छेत्री, फकीर मस्त मौलाना, धना पौडेल, एसएन दाहाल लगायत सांसारिक जोगीले पनि दीप श्रेष्ठलाई जन्मदिनको शुभकामना दिनुभएको छ। किरण खरेलकै शब्दमा दीप श्रेष्ठको संगीतमा दीप श्रेष्ठ र तारादेवीको युगल स्वर।
मेरो सपनाको सदनमा तिमी प्रीतिको दीप जगाइदेऊ,
मानिसहरूको दुनियाँबाट टाढा भगाइदेऊ।
मेरो सपनाको सदनमा तिमी।
छातीभित्र लुकाऊ मलाई, बिखालो आँखाले नदेखुन्।
सुस्तारी सुस्तारी बोला प्रिय, शङ्कालु कानले नसुनु,
तिमी सपना भित्र हराऊ, तिमी सपना भित्र हराऊ, म तिमी भित्र हराउँछु।
मेरो सपनाको सदनमा तिमी।
हामी त्यस्तो बस्ती बसाउ कतै वियोगको ताप नहोस्।
मायाको गीत गुन्जिरहोस्, घृणाको छाप नहोस्।
तिमी पहाड हेरी रमाऊ, तिमी पहाड हेरी रमाऊ, म तिमी हेरी रमाउँछु। सपनाको सदनमा तिमी प्रीतिको दीप जगाइदेऊ।
मानिसहरूको दुनियाँबाट टाढा भगाइदेऊ।
मेरो सपनाको सदन।
राजेश्वर उदय लेख्नुहुन्छ, सर्वप्रथम तपाईँको सुस्वास्थ्यको कामना। त्यसै गरी उहाँ अगाडि लेख्नुहुन्छ, दीप श्रेष्ठज्यूलाई जन्मदिनको शुभकामना। बडो भर्सटाइल गायक संगीतकार, बहुतै सुनेको गीत नजाऊ छोडी यो देश सुन्दर। दीप दाजुका गीतहरूका बारेमा सुनिदेऊ सानो छँदाको कथा, म पत्थरको देवता होइन, मुटुको ढोका खोलेर जस्ता गीतको उहाँले चर्चा गर्नुभएको छ। निश्चल आँखा हुनेहरू गीतका बारेमा अनन्त कटवाल लेख्नुहुन्छ, यो गीत पहिलो पटक सुन्दैछु। दीप श्रेष्ठज्यूलाई जन्मदिनको लाखौं लाख शुभकामना। पोखराबाट सृजना श्रेष्ठले पनि दीप दाईलाई जन्मदिनको शुभकामना भनेर लेख्नु भएको छ। सुजन प्रतापले सपनाको सदनमा हजुर जन्मदिनको लाखौं लाख शुभकामना। राजेश्वर उदय फेरि लेख्नुहुन्छ, मेरो सपनाको सदनमा तिमी बहुतै सुन्दर गीत, अति प्रिय गीत, दीप श्रेष्ठ दाजुको एउटा गीत र अर्को कुनै गीत केही कतै मेल खाँदैन। कस्तो विविधता, खारिएको सरल सर्जक, तानसेनका श्रोताहरू बीच गीत गाउने बहको चाहना, उहाँको चाहना र उहाँलाई प्रत्यक्ष सुन्ने मेरो इच्छा कहिले पूरा हुने हो, हतार भएको छ भनेर लेख्नु भएको छ। सुगम तमुले पनि दीप श्रेष्ठको यो मेरो सपनाको सदनमा पहिलो पटक सुन्दैछु भनेर लेख्नु भएको छ। दीप श्रेष्ठले मन पराएका गीतकारहरूमा किरण खरेल, त्यसपछि रत्न शमशेर थापा र ईश्वर बल्लभको नाम आउँछ। ईश्वर बल्लभको पहाड़को उकालीमा उकालीलाई मैले माया गरे जस्तो उहाँको एउटा लोकप्रिय गीत हो। तर ईश्वर बल्लभको एउटा अत्यन्त राम्रो गीत, तर दीप श्रेष्ठले संगीत गरेर पनि चर्चामा नआएको गीत आज उहाँको जन्मदिनको सन्दर्भमा यहाँ प्रस्तुत गर्न चाहन्छु, यो बहकिने मन।
यो बहकिन चाहने मन तिमीले सम्हाल्नु, यो रद्दी कुरा भनेर जतासुकै नफेक्नु। बादलका टुक्रा जस्ता आकाशमा उडिरहेका ती मेरा भावना हुन् कहीँ व्यर्थै अल्झिरहेका, सायद इच्छा पनि हुन् बाटो नपाई कहीँ माटोका घरहरू झैँ बर्खामा भत्किरहेका। यो मेरो पुरानो तिर्खा तिमीले सम्हाल्नु, यो सानो कुरा भनेर तिमीले नहेप्नु। निभ्यो भनी छोडेको आगोले पोल्न सक्छ, धोका खाएको छाती हाँसेर जल्न सक्छ। सागरहरूका तातो ज्वालामुखीले जस्तो बादलको भावनालाई छोपेर छल्न सक्छ। यो मेरो सानो तिर्खा तिमीले सम्हाल्नु, बितेको कुरा भनेर तिमीले नभुल्नु, यो बहकिन चाहने मन।
यो बहकिने चाहने मन, यो गीत सम्भवतः धेरैले पहिलो पहिलो पटकै सुन्नु भएको होला। ईश्वर बल्लभको रचना, दीप श्रेष्ठको संगीत र दीप श्रेष्ठकै स्वरमा। यस गीतका बारेमा सुगम तमुले खास केही लेख्नु भएन। उहाँले यो बहकिने चाहने मन तिमीले सम्हालिदिनु भनेर मात्र लेख्नु भएको छ। एसएन दाहालले पनि त्यति मात्रै लेख्नु भएको छ। सीता खनाल पोखरेलले आज बजेको पहिलो गीतलाई विशेष रूपमा लेख्नु भएको छ, नजाऊ छोडी यो देश आमालाई रुवाएर, वास्तवमा अहिलेको समय सापेक्ष यो गीत भनेर। कवि एवं निबन्धकार गीता त्रिपाठीले wish you very great happy birthday Deep दाजु, ह्याप्पी बर्थडे भनेर लेख्नु भएको छ। पूर्णिमा शाक्य र सड़क संगीत अभियानकर्ता मिनु वाइबा, त्यसै गरी गायक संगीतकार मधु छेत्री एवं शशि छेत्रीले पनि दीप श्रेष्ठलाई जन्मदिनको शुभकामना व्यक्त गर्नुभएको छ। दीप श्रेष्ठ र नारायण गोपालका केही रचनाकालहरू समीकरण पनि देखिन्छ। जस्तो नारायण गोपालले मेरो गीत म उभिएको धुलोले सुनोस् रेकर्ड गर्दा दीप श्रेष्ठको यसपछि मेरो गीत सागरको सतहबाट म उठाइ ल्याउँछु भन्ने गीत उनले रेकर्ड गरे। त्यसै गरी दीप श्रेष्ठ नारायण गोपालले मेरो गीत मेरो प्रतिबिम्ब होइन रेकर्ड गर्दा दीप श्रेष्ठले मेरा गीतहरू पापी रहेछन् भन्ने गीत उनले रेकर्ड गरे। यी धेरै कुराहरूको सम्मिलन छ दुईजना गायक संगीतकारकोमा। र नारायण गोपाल स्वयंलाई एउटा प्रश्न सोधिएको थियो कुनै समय, दीप श्रेष्ठ राम्रो गाउनुहुन्छ, उहाँको स्वर पनि राम्रो छ, नारायण दाई तपाईले सल्लाह दिनुहोस् उहाँलाई के गर्नु पर्ला? नारायण गोपालले जवाफमा लेख्नु भएको थियो, दीप श्रेष्ठको स्वर राम्रो, सबैलाई भुतुक्क पार्ने भएको हुनाले उनलाई काल कोठरीमा थुनिदिनुपर्छ भनेर नारायण गोपालले निकै रमाइलो किसिमले उत्तर दिनुभएको थियो। त्यो उत्तर छापिएको थियो नारायण गोपालद्वारा सम्पादन गरिने पत्रिका बागिनामा। दीप श्रेष्ठ र नारायण गोपालको अर्को मनपर्ने गीतकारमा पर्न आउँछ भैरवनाथ रिमाल कदम, जसलाई उहाँहरू दुवैजना कविजी भनेर भन्ने गर्नुहुन्छ। कविजीको रचना दीप श्रेष्ठको आफ्नै संगीतमा, दीप श्रेष्ठको स्वरमा म वनमाली छु।
म वनमाली छु र नबनाको चिनया नचिना, म वनमाली छु र नबनाको चिनया नचिना। केवल आफू मन मन्दिरम छु, केवल आफू मन मन्दिरम छु, कल्पेर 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 कल्पेर। सुरलाई बिना प्रभाव पुज्ने पुजारी कलाको, पहाडी झरना संगीत चुम्ने म काठ वीणाको। झिकेर सार केही न केही भर जन्म घुमुला, म वनमाली छु र नबनाको चिनया नचिना।
असली मान्छेको, जो कोही भेट नभेट स्वभाव जङ्गली मान्छेको। भिरभिरै फुल्ने काँडा र फुलको प्रसाद बनुला, म वन माली छु र बनको चिनया नचिना। म वनमाली छु र
दीप श्रेष्ठको गायन शुरू हुँदा नेपाली संगीत आकाशमा तीनजना प्रभावशाली गायकको जोरदार उपस्थिति थियो, नारायण गोपाल, प्रेमदोज प्रधान र बच्चो कैलाशको। दीप श्रेष्ठले आफ्नै आदर्श मानेका गायक मानिक रत्न पनि त्यति बेला निकै महत्वपूर्ण स्थानमा थिए। दीप श्रेष्ठको गायनको एउटा महत्वपूर्ण पक्षमा उनी हुँदाहुँदै अचानक अस्वस्थ भए। उनलाई पहिलो पटक क्षयरोगले आक्रमण गर्यो र 2029-30 सालतिर धरानमा प्रायले दीप श्रेष्ठलाई हातमा टीभीको ठूलो एक्सरेको कपी लिएर घुम्दै गरेको देख्ने गर्छन् र दीप श्रेष्ठ भन्ने बित्तिकै दुब्ले ख्याउती त्यो एउटा एक्सरेको पेपर लिएर हिँड्दै गरेको मान्छे छ नि, हो त्यही हो दीप श्रेष्ठ भनेर धरानका मान्छेहरू चिनाउने गर्थे। उनलाई गोपाक क्याम्पतिर, पुतली बजारतिर एक्सरेको फोटोकपी लिएर हिँड्दै गरेको देख्थे। तर दीप श्रेष्ठको शरीर बिस्तारै बिस्तारै क्षयीकरण हुँदै गएपछि उनको घर उनका छिमेकी दिलबहादुर श्रेष्ठले हडपेपछि, घरबार विहीन भएपछि, दीप श्रेष्ठको परिवारको लगभग लगभग गोठको बास भएपछि दीप श्रेष्ठ कुनै दिन काठमाडौँ आएर उनका साथी पोखराका लोकगीत संगीत संकलक कल्याण शेरचनले उनलाई उपचार गराउने बहानामा पोखरा लिएर गए र पोखरा पुगेपछि पोखराको लामाटारमा राखेर उनको उपचार भयो र त्यति बेला एउटा व्यापक हल्ला पनि के फैलियो भने दीप श्रेष्ठ भन्ने मान्छे मरिसक्यो, अब दीप श्रेष्ठ नेपाली गायनमा छैन भन्ने सुनेपछि उनकै समकालीन साथीहरू, उनका साथी मित्र गीतकार श्री पुरूष ढकालले त दीप श्रेष्ठ नभएको बितेको शोकमा 3 दिनसम्म नुन पनि बारे। तर दीप श्रेष्ठ पुनः फर्केर आए स्वस्थ भएर। जब उनले भन्थे मेरी उनी मेरो पाइला नटेकिदिनु गाएपछि उनी सर्वाधिक चर्चामा आए। त्यसपछि दीप श्रेष्ठको सेकेन्ड इनिङ निकै रमाइलो र जोरदार रह्यो। 2041 सालमा उनले नेपाल प्रज्ञा प्रतिष्ठान प्रवेश गरे संगीत सहायक निर्देशकका रूपमा र उनले त्यहाँ सक्रिय रूपमा अम्बर गुरूङका सहायक भई काम गरे। त्यसबाहेक उनले संयुक्त लगानीका चलचित्र हामी एक हौं जस्ता फिल्ममा पनि संगीत गरे। मायाप्रीतिमा उनले पार्श्व गीत गाए। यसरी दीप श्रेष्ठको पुनरागमनपछि उनको एउटा जसरी एउटा प्रसिद्ध रक गायक जिम मोरिसनका बारेमा एउटा मृत्युको हल्ला थियो, त्यस्तै दीप श्रेष्ठको मृत्युको हल्लालाई उनले गलत साबित गरिदिए। दीप श्रेष्ठ अहिले भएका गायकहरूमा, अग्रज गायकहरूमा सबैभन्दा सक्रिय र हिट एन्ड फिट रहने गायक मानिन्छन्। उनी करिब करिब 1.5-2 घण्टा ब्याडमिन्टन खेल्छन् र त्यसै गरी युवा कलाकारहरूसँग सांगीतिक सहचार्यमा बस्छन् र उनी हरेक ठाउँमा, त्यो चाहे कोरिया, अमेरिका, अफ्रिका कहीँ पनि गएर कार्यक्रम गर्न रुचि राख्छन् र उनी अहिले पनि आफ्नो गीतको म्युजिक भिडियो बनाउन बाहिर गइरहेका हुन्छन्। दीप श्रेष्ठले आफ्नो समयमा आफ्नो गीतको लागि कोरसमा गाउने गायिका अनुपमा प्रधान, दावा ग्याल्मो र दीपा गहतराजलाई सदैव सम्झना गर्छन् र तीमध्येकी एउटी चर्चित गायिका दावा ग्याल्मोसँग उनले आफ्नै रचना र संगीतमा युगल गीत पनि गाएका छन्।
भन भन न तिम्रो हजुर कस्तो छ, भन भन न तिम्रो हजुर कस्तो छ, भन भन न तिम्रो हजुर कस्तो छ। भगवानको रूप वा अवतार, भगवानको रूप वा अवतार, भन भन न तिम्रो हजुर कस्तो छ।
न तिम्रो हजुर कस्तो छ, भन भन न तिम्रो हजुर कस्तो छ। साउनको बादल वा औँसीको रात, साउनको बादल वा औँसीको रात, भन भन न तिम्रो हजुर कस्तो छ।
गायक संगीतकार दीप श्रेष्ठले दावा ग्याल्मोसँग युगल गीत गाएपछि यही गीतको शैलीलाई नकल गरेर मधु छेत्रीले पनि आफ्नै शब्द संगीतमा बैगुनी छौ माया तिमी माया गर्छु भन्छु सामु पर्दिनौ गीत रेकर्ड गराए। यसपछि मधु छेत्रीपछि शम्भुजित बास्कोटाले पनि निकै कोशिश गरे, तर उनले नाच्देऊ मैच्याङ तिमी डम्फुको तालैमा दावा ग्याल्मोसँग गाउन नसकेपछि उनले मीरा राणासँग त्यो गीतलाई रेकर्ड गराए। तर दीप श्रेष्ठको नेपाली संगीत आकाशमा जुन आगमन भयो त्यो समय एउटा महत्वपूर्ण समय थियो, किनकि चुनौतीपूर्ण समय पनि थियो। तर दीप श्रेष्ठ अस्वस्थ भएर हल्ला भएर पुनः फर्केर आएपछि एउटा महत्वपूर्ण समय उनले आफ्ना मित्र जसको पहिलो गीत उनले गाएका थिए विधवालाई सिन्दूरको रहर आँखामा टाँसेर शिवशंकर थापाको रचनामा आफ्नै संगीतमा गाए, भन्थी मेरी उनी मेरो पाइला नटेकिदिनु।
भन्थी मेरी उनी मेरो पाइला नटेकिदिनु, कुल्चिसकेकी छु काँडालाई फुल भनेर, कुल्चिसकेकी छु काँडालाई फुल भनेर। भन्थी मेरी उनी मेरो पाइला नटेकिदिनु। फुल झर्दा बतासलाई केही भनिन, जुन डुब्दा आकाशलाई केही सोधिन हो। फुल झर्दा बतासलाई केही भनिन, जुन डुब्दा आकाशलाई केही सोधिन हो, केही सोधिन। भन्थी मेरी उनी मेरो पाइला नटेकिदिनु। साँझ पर्दा घामलाई बिन्ती गरिन, बिहान हुँदा तिमीलाई मैले खोजिन हो। साँझ पर्दा घामलाई बिन्ती गरिन, बिहान हुँदा तिमीलाई मैले खोजिन हो, मैले खोजिन। भन्थी मेरी उनी मेरो पाइला नटेकिदिनु।
दीप श्रेष्ठको गायनको महत्वपूर्ण पाटोको कुरा गर्दा उनी अम्बर गुरूङ, गोपाल योन्जन र नारायण गोपालका गीतहरू गाउन चाहन्थे। नारायण गोपालले आफ्नो अस्वस्थताका बावजुद पनि पछिसम्म पनि म तिम्रा लागि केही गीत बनाउनेछु भनेर उनलाई बाचा पनि गरेका थिए, तर नारायण गोपाललाई स्वास्थ्यले साथ दिएन। दीप श्रेष्ठका लागि उनले गीत बनाउन पाएनन्।
गोपाल योन्जनका घर उनी निकै धाए। धरानबाट काठमाडौँ आउनुपर्ने र आएर भोलिपल्टै फर्किनु पर्ने। नारायण गोपाल योन्जनको घर दौड़ी दौड़ी पुग्दाखेरि गोपाल योन्जन जहिले पनि घरबाट बाहिर निक्लिने बेला भेट हुने गर्थ्यो। उनले गीत पाउन नै सकेनन्। उनले जीवनभर प्रयास गर्दा पनि गोपाल योन्जनको गीत उनले माया प्रीति चलचित्रमा आकाशको रंग हजार धरतीको ढंग हजार बाहेक अरू गीत गाउन पाएनन्। एउटा दीप श्रेष्ठको निम्ति पनि आफ्ना अग्रज संगीतकारहरूको गीत नपाउनुको एउटा विडम्बना थियो। सविता वैद्य लेख्नुहुन्छ, दाई नमस्कार, मेरो एक फेभरेट सिंगर दीप श्रेष्ठ, तर आज नेटवर्कले बेमानी गर्दैछ, प्रोग्राम राम्रोसँग सुन्न सकेकी छैन भनेर लेख्नु भएको छ। अनन्त कटवारले जति गीतहरू सुन्न पाए प्राय गीतहरू पहिलो पटक सुन्दैछु। यो कार्यक्रमको मूल उद्देश्य यही हो, कहिले नसुनेका गीतहरू यो अजर अमर गीतहरू मार्फत सुन्न पाइन्छ। जय होस् अजर अमर गीतहरू भनेर लेख्नुहुन्छ। त्यसै गरी ट्विटरमा लेख्नुहुन्छ हाम्रा मित्र धना पौडेल, आज प्राय उहाँलाई खै किन किन सबै गीत नौलो लाग्दैछ भनेर लेख्नु भएको छ। प्राय उहाँ नयाँ गीतहरू सुन्ने अभिलाषा राख्नुहुन्थ्यो, नबजेका गीतहरू केही होलान् कि भन्ने आशा राख्नुहुन्थ्यो, तर उहाँलाई पनि आज धेरै नौलो नौलो लागेछ। उहाँले यसअघि मीरा राणाको जन्मदिनको दिनमा कुनै नयाँ गीत हुन्छ कि भन्ने आश गरेको पाइन भन्नुभएको थियो, तर नयाँ हुँदाखेरि पनि अलिकति गाह्रै हुँदो रहेछ। दीप श्रेष्ठले आफ्ना लागि मात्र होइन, अरूका लागि संगीत गरेका गीतमा अरुणा लामाका लागि पनि उहाँले गीत संगीत गर्नुभएको छ, सुखमित गुरूङका लागि पनि गर्नुभएको छ, सोफिया गुरूङ, सरला गुरूङका लागि पनि गर्नुभएको छ, राधा मानन्दरका लागि हर रात मेरा निदहरू चिसो बतासले उडाइ लान्छ पनि गर्नुभएको छ। तर अरुणा लामाका लागि उहाँले म लडे लडे भन्ने गीत एउटा संगीत गर्नुभएको छ। यो गीत अरुणा लामाको जीवनको अन्तिम अन्तिम कालको गीत मानिन्छ, म लडे लडे। यो गीतलाई रेकर्डिङ गर्न अरुणा लामा काठमाडौँ आउँदा दीप श्रेष्ठको घरको र्याकमा भएको एउटा मदिराको बोतल उहाँले करिब करिब आधा जति सकाउनु भएको थियो अरे अरुणा लामाले। यो बाँकी राखी छोड, म पछि आएर खान्छु भन्नुहुन्थ्यो अरे। त्यो अझै पनि आधा बोतल दीप श्रेष्ठको घरमा अरुणा लामाको नाममा थाँती नै छ। राजेन्द्र थापाको शब्द, दीप श्रेष्ठको संगीतमा अरुणा लामाको स्वर।
म लडे लडे धेरै लडे, के थाहा कति लडे, मैले त गन्नै छाडिसके, के थाहा कति कति लडे म लडे, म लडे लडे धेरै लडे, के थाहा कति लडे, मैले त गन्नै छाडिसके, के थाहा कति कति लडे म लडे। कसले कोसित कुन ठाउँमा कति धेरै चोट पाएको छ, जिन्दगीलाई के सोध्नु उसले नै चोट खाएको छ, चोट खाई जहाँ उठे फेरि किन त्यही लडे म लडे, म लडे।
दीप श्रेष्ठको संगीत, राजेन्द्र थापाको शब्दमा अरुणा लामाको यो स्वरलाई प्रस्तुत गर्दै आजको कार्यक्रमबाट विदा माग्नुभन्दा अगाडि हामीले आज दीप श्रेष्ठको 30 दशकका गायनहरूलाई सविशेष रूपमा समेट्ने कोशिश गर्दा केही कालजयी गीतहरू जुन कम सुनिएका र कम चर्चामा आएका गीतहरू परे। अब अर्को कुनै सन्दर्भमा दीप श्रेष्ठका चर्चित गीतहरूको श्रृंखला रहनेछ। भोलि सोमबार एक अर्को विशेष कार्यक्रम लिएर हामी उपस्थित हुनेछौ। आजको यो कार्यक्रमबाट प्राविधिक मित्र सन्दीप सुन्दास र यो प्रस्तुता प्रकाश सामीलाई विदा दिनुहोस्। स्वस्थ रहनुहोस्, समृद्ध रहनुहोस्। कालजयी नेपाली गीतहरूको सविशेष प्रस्तुति अजर अमर गीतहरू, स्वर्णिम युगका गीतहरूको सुन्दर दस्तावेज।